नानी बाबु छन् घर दुईटा, यो सानो बाबु पनि छ। अनि जसरी भए पनि आइदिनु होला सम्पर्कमा, त्यही भन्न चाहन्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्क विहीन भएर खोज्न आउनु भएको छ उहाँ, अनि आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा उहाँ आमा अहिले हाम्रो अफिस भरतपुरमा हुनुहुन्छ। उहाँ चाहिँ हराउनेको श्रीमती हुनुहुन्छ। सानो आफ्नो बच्चा बोकेर श्रीमान भेटिने आशामा आउनु भएको छ। उहाँ हराउनेको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। विगत 2 वर्ष अगाडिदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ भारतको चण्डीगढबाट। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गरेको छ, तर कहीँ कतैबाट उहाँको केही खबर नपाएको कारणले यो परिवार अत्यन्तै चिन्तामा छ। उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेँ, सबै समय खबर पुगोस्। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, दिपा सुनार।
दिपा सुनुवार।
हजुर, हाम्रो दाङ तुलसीपुरदेखि हापुरे, पश्चिम हापुरे, बबई 5, बबई 5।
घर कहाँ तपाईँहरूको? दाङ तुलसीपुर। कति नम्बर वडा पर्छ? बबई 5।
हजुर,
श्रीमानको नाम के थियो?
दिल्ली बिक पनि छ, कमल पनि छ।
कति वर्षको हुनुहुन्थ्यो?
अहिले 28 वर्ष हुनुभयो।
कसरी सम्पर्कविहीन हुनुभयो, कसरी हिँड्नुभयो?
म त्यहीँ चण्डीगढ काम लाग्नु भएको थियो, म अन्त काम गर्छु अनि पछि आउँछु भनेर जानुभयो, अनि आउँदै आउनु भएन 2 वर्षदेखि।
त्यस्तो बिरामी केही हो र?
नाइ केही बिरामी हुन्थेन।
केही हुनुहुन्थेन। अरू बेला त्यस्तो हिँड्ने त्यस्तो केही थियो?
अह, राम्रै हुनुहुन्थ्यो।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
जसरी भए पनि सम्पर्कमा आइदिनु होला। नानी बाबु छन् घर दुईटा, यो सानो बाबु पनि छ। अनि जसरी भए पनि आइदिनु होला सम्पर्कमा, त्यही भन्न चाहन्छु।
त्यसपछि सम्पर्कमै हुनुहुन्न।
हजुर,
कसैले देखेर यहाँ हुनुहुन्छ केही केही भनिदिएको छ, कसरी केही खबर आएको छ र?
बिचबिचमा साथीहरूले भन्नुभएको छ, कन्ट्याक्टमा आउने कोसिस गर्नुहुन्छ, तर आउनु नै भएको छैन। उहाँ साथीहरूले मात्रै भनिदिनु भएको छ, दिल्लीमा हुनुहुन्छ भन्नुहुन्छ कतिजनाले, तर त्यस्तो थाहा भएको छैन अझै पनि।
सानो मान्छे, हजुरको नाम के हो? बाबा खोज्न आउनु भएको? बाबा देख्नु भएको छ कि नै?
देखेको छैन भन।
बाबा देख्न मन छ? अँ हो। आज एउटा सानो बच्चालाई आफूलाई जन्म दिने आफ्नो अभिभावक देख्न मन छ। आज परिवार चिन्तामा छ। आज आमा आज आफ्नो सन्तान आफ्नो छोरा हराउँदाको पीडामा हुनुहुन्छ। नमस्कार है, हजुरको शुभ नाम?
दुर्गा विक।
दुर्गा विक। छोराको नाम के भन्नुभयो? दिल्ली।
हजुर।
छोरालाई केही भन्न मन छ?
त्यही अहिले 2 वर्ष भयो हराएको। म यही मोहाली चण्डीगढ 1 फिसबाट हराएको हो।
हजुरको बसाइ उतै थियो कि के हो?
हजुर।
ए, चण्डीगढै बस्नुहुन्थ्यो,
हजुर, अझै पनि उहीँ बस्छौँ हामी, बुढाबुढी उहीँ बस्छौँ।
अहिले पनि उहीँ बस्नु छ। श्रीमानको नाम के हो हजुरको? श्रीमानको नाम
टोपबहादुर कान।
टोपबहादुर है।
हजुर।
कसरी हराउनु भयो त 2 वर्ष अगाडि?
त्यही उ गरेर म यहाँ काम गर्दैन आमा, मलाई इच्छा छैन भन्यो। त्यहाँबाट यहाँ नगर्ने भए घर जा भने मैले, र म घर पनि जान्न भन्यो। त्यहाँबाट पछाडि त्यहीँबाट गएको, अझैसम्म सम्पर्कविहीन छ। छोरा पनि एउटै हो। त्यही भएर हामी यहाँ आएका छौँ। आमा भेटिन्छ कि भनेर।
दिल्ली विक सम्पर्कविहीन भएको आज 2 वर्ष पुरा हो। चण्डीगढमा काम गर्ने, यहाँ काम गर्दिनँ म भनेर हिँड्नु भएछ। परिवारलाई गाह्रो भएको छ। आज उहाँलाई आफ्ना बालबच्चा हुर्काउने कुरा, आज श्रीमान हराउँदाको पीडा कति छ, एउटा आमालाई एउटा सन्तान हराउँदाको पीडा कति छ। साँच्चीकै एउटा परिवार पीडामा छ। म दिल्ली विकलाई चण्डीगढमा होस् या अन्यत्र कतै देख्नु भएको छ, कुनै ठाउँमा भेट्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। तपाईँ हामीले गरेको एउटा प्रयासले एउटा परिवारमा खुसी छाउँछ, एउटा परिवारले खुसी पाउँछ, आफ्नो मान्छे पाउँछ। यो जस्तो खुसीको कुरा संसारमा अरू केही पनि हुन सक्दैन। म बिन्ती गर्छु उहाँको खोजीका लागि सबैलाई जुट्न आग्रह गर्छु। कहीँ कतै कसैले देखे भेटे कुनै ठाउँमा उहाँ भएको यदि हजुरलाई खबर छ भने हामीलाई हाम्रा नम्बर 9855051341, 9801564807 मा फोन गर्न आग्रह गर्छु। यो भिडियो, यो खबर सारा नेपालीसम्म पुगोस्। दाङ बबईदेखि आफ्नो मान्छे भेटिने आशामा हुनुभएको छ। चण्डीगढबाट हराएको छोरा खोज्न नेपाल आएर प्रयत्न गर्दै हुनुहुन्छ। मिडियाका माध्यमबाट छोरा भेटिन्छ भन्ने आशा बोकेर हाम्रो कार्यालय चितवनसम्म आउनु भएको छ। ठुलो आशा अपेक्षा बोकेर आएको तुमनलाई हामीले छिटै खुसी दिन सकौँ। यो हाम्रो खबर सबैतिर पुगोस्। म बुझ्छु, म सबैतिर प्रयास पनि गर्छु।
हजुर।
आशा गरौँ केही खबर आउँछ है त।
हजुर।
ल, यो माछा सबैतिर पुगोस्। नमस्कार।